Measurement of real expansivity of liquid. योभन्दा अगाडि हामीले real and apparent expansion of liquid, their coefficient and relation between their coefficient भनेर हामीले गरिसकेका छौँ। त्यस भिडियोमा हामीले change in density of the substance with the change in temperature त्यो पनि हामीले गरेका थियौँ त्यो भिडियोमा। अहिले हामी चाहिँ measurement of real expansivity of liquid by Dulong and Petit's experiment, Dulong र पेटिटको एक्सपेरिमेन्टबाट हामीले रियल एक्सपान्सिभिटी निकाल्न गइरहेको छौँ लिक्विडको। यो एक्सपेरिमेन्टमा हामीले एउटा यु सेपको ट्युब लिइन्छ, यु सेपको है। त्यो ट्युबमा के गरिन्छ, पानी हालिन्छ। लिक्विड भनेको के हो, पानी हो, ठिक छ। भने एकातिर हामीले यस्तो व्यवस्था मिलाइएको हुन्छ कि चिसो, यहाँ चाहिँ यहाँ पानी, चिसो पानी हालिन्छ है, 0 डिग्री सेल्सियसको मेल्टिङ वाटर, मेल्टिङ आइस यहाँ खनाइन्छ है। आइस लिएर यसमा खनाइन्छ खुबै। अब यहाँ जुन पानी छ यो पानी पनि के हुन्छ त 0 डिग्री सेल्सियसकै हुन्छ है, किनभने यहाँ आइस अझै छँदैछ, मेल्टिङ आइस, अझै आइस मेल्ट भइरह। भने अर्कोतिर हामीले कस्तो व्यवस्था मिलाइएको हुन्छ भन्दाखेरि वाटर भेपर है, यतातिर हामीले पानी तताएर, यसरी बन्सन फ्लेमबाट पानी तताएर त्यसको वाटर भेपर है, त्यो 100 डिग्री सेल्सियसको वाटर भेपर चाहिँ यहाँ यसरी व्यवस्था मिलाइन्छ। यहाँ चाहिँ पानीमा चाहिँ 100 डिग्री सेल्सियसको त्यो व्यवस्था मिलाइएको हुन्छ यहाँ। भने अब यताको हिट, यहाँबाट जुन यसरी जान्छ हिट हैन, यो वाटर भेपरबाट हिट कहाँ जाने हो, यो लिक्विडमा जाने हो, ठिक छ। यो लिक्विडमा जान्छ, यहाँबाट यहाँको हिट, यो वाटर भेपरमा भएको हिट ठ्याक्कै यो लिक्विडमा जान्छ। यसरी हुँदै गरेर त्यो हिट चाहिँ यता नजाओस् भनेर, यताको हिट चाहिँ यसरी यतातिर नजाओस् भनेर यहाँ बिचमा के राखिएको हुन्छ भन्दाखेरि एउटा चिसो कपडा यहाँ राखेको हुन्छ। चिसो कपडा भनेको भिजेको कपडा है, त्यो भिजेको कपडाले यहाँ पुरै बेरेको हुन्छ यसरी है, यसरी पुरै बेरेको हुन्छ भिजेको कपडा। र यो भिजेको कपडामा पानी हालेको हालै गरिन्छ, भिजाएको भिजाइ गरिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यताबाट जुन हिट हुन्छ त्यो हिट यसरी चाहिँ यतातिर जान पाउँदैन है। त्यो हिट कहाँ हुन्छ, यसैले एब्जर्ब गरिदिन्छ है। त्यो हिटहरू चाहिँ यसरी यही भिजेको कपडामै गइहाल्छ त्यो हिटहरू है। र भिजेको कपडा सुक्न थाल्छ, त्यो भिजाएको भिजाइ गर्ने हो, यसलाई भिजाएको भिजाइ गर्ने हो। यसरी पानी यहाँबाट यसरी पल परेको भाँडोमा यसरी पानी राखिदिएपछि सानो सानो पल पारेको, सानो सानो पल पारिदिने यो भाँडोमा। त्यसपछि यसबाट चाहिँ पानी हालेको पानी चाहिँ बिस्तारै खसिराखोस्, यसमा बिस्तारै खसिराखोस्, यो भिजेको भिजै गरोस् है। त्यसले गर्दाखेरि यताबाट हिट चाहिँ यतातिर आउने व्यवस्था मिलाइएको हुन्न, दुईटा फरक फरक टेम्परेचरको व्यवस्था मिलाइएको हुन्छ, यतातिर अर्कै टेम्परेचर होस् र यतातिर अर्कै टेम्परेचर होस् भनेर है। अब यो चाहिँ कुन प्रिन्सिपलमा बेस भएर चाहिँ हामीले यो गर्दैछौँ भन्दाखेरि principle of hydrostatic, it is based on the principle of hydrostatic है। जसले के स्टेट गर्छ भन्दाखेरि the height of the two liquid columns, जुन यो लिक्विड कलम है, the height of the यो हाइट भनौँ मैले हैन, यहाँदेखि यहाँसम्मको हाइट, यो लिक्विड कलमको हाइट र यो लिक्विड कलमको हाइट है, which produce equal pressure, यो हाइटले प्रोड्युस गरेको प्रेसर है। अब यति लिक्विड, यति हाइट भएको लिक्विडले के गर्छ, यहाँ प्रेसर त प्रेस गर्छ यसरी है, हो त्यो प्रेसर यसरी प्रेस गर्दाखेरि यताबाट यसले पनि प्रेसर प्रेस गर्छ, यसरी प्रेसर दिन्छ यसरी है, यतातिर प्रेसर दिन्छ भने यो दुईटा बराबर हुन्छ है। Equal pressure are inversely proportional to their densities है, which produce equal pressure are inversely proportional to their densities भनेछ। भन्नुको मतलब पहिला त कुनै दुईटा लिक्विड है, दुईटा लिक्विड होइन, फरक फरक लिक्विड भनेको होइन, एउटै लिक्विड होस् है, यसरी ट्युबमा, यस्तो खाले ट्युबमा यसरी राख्यो भने यताको मोटो भए पनि यताको पातलो भए पनि है, के हुन्छ भने लिक्विड छ भने यताको लेभल र यताको लेभल के हुनु पर्यो, सेम आउनु पर्यो, यसरी बराबर आउनु पर्यो। यो मोटो भए पनि है बराबर आउँछ यो लिक्विडको, किनभने यसले दिएको प्रेसर र यसले दिएको प्रेसर के हुन्छ, बराबर हुन्छ, ठिक छ, बराबर हुन्छ। त्यही भएर यिनीहरूको लेभल पनि के हुन्छ, बराबर हुन्छ है। र यदि फरक फरक लेभलको छ भने, फरक फरक लेभलको छ भने यहाँको अलिकति कम र यहाँको अलिकति धेरै लेभल है, यो हाइट चाहिँ यो हाइटभन्दा के छ त कम छ हैन, यो हाइट चाहिँ यो हाइटभन्दा के छ त कम छ है। तर के हुनु पर्यो त, यसरी यिनीहरूले दिएको के हुनु पर्यो त, प्रेसर त बराबर हुनु पर्यो हैन, नत्र भने प्रेसर बराबर भएन भने के हुन्छ त, यो लेभल माथि सर्छ यसरी है। यताको यदि प्रेसर धेरै भयो भने यो लेभल यसरी यताको लेभल के हुन्छ, माथि सर्छ। प्रेसर जे होस् ब्यालेन्स हुनुपर्छ है। र यद्यपि यसरी नै ब्यालेन्स छन्, यो लेभल चाहिँ यहीँ छ, यो लेभल चाहिँ यहीँ छ भने अहिले पनि के छन् त, ब्यालेन्सै छन्। जबसम्म ब्यालेन्स हुन्न तबसम्म के गर्छन् त यिनीहरूले यसरी लेभल सर्छ के यताको है। त यो लेभल यहाँ छ, यो लेभल यहाँ छ भन्नुको मतलब यो लिक्विड त ब्यालेन्स नै छ, त्यही पनि यिनीहरूको लेभल के छ त फरक फरक छ भने के हुन्छ भन्दाखेरि यताको डेन्सिटी यताको डेन्सिटी यताको डेन्सिटी फरक भएको हुनपर्छ है। यदि सेम डेन्सिटी छ यताको र यताको लिक्विडको सेम लिक्विड छ, सेम डेन्सिटी छ भने के हुनु पर्यो, उनीहरूको लेभल पनि सेम हुनुपर्छ यसरी है, किनभने उनीहरूले गरेको प्रेसर त इक्वल छ है। भनेपछि हाइट पनि सेम हुन पर्यो, डेन्सिटी पनि सेम हुन पर्यो है। जी त सेम भइहाल्छ दुवैको लागि है। हाइट सेम छ भने के हुनु पर्यो, डेन्सिटी पनि सेम हुनु पर्यो। तर यहाँ हाइट सेम छैन, यो लेभल यहाँसम्म छ, यो लेभल यहाँ माथिसम्म छ हैन। हाइट सेम छैन भने के हुनु पर्यो, डेन्सिटी पनि फरक हुनु पर्यो है। डेन्सिटी पनि के हुनु पर्यो, फरक हुनु पर्यो। भनेपछि इन्भर्सली प्रोपोर्सनल, हाइट र डेन्सिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भने है। हाइट र डेन्सिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, ठिक छ। हाइट र डेन्सिटी के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। सपोज यताको लिक्विडको के हुन्छ, H1 rho 1 G1 हुन्छ हैन, जी हुन्छ भने यतातिरको के हुन्छ, H2 rho 2 G हुनु। यिन दुईटा के हुनु पर्यो, बराबर हुनु पर्यो। H1 rho 1 G र H2 rho 2 G बराबर हुनु पर्यो भने यहाँबाट के आउँछ भन्दाखेरि H2 rho 2 G बराबर जी जी क्यान्सल आउट हुन्छ, H1 equal to H2 rho 2 by rho 1 हुन्छ है। भनेपछि H1 र रो 1 को रिलेसन हेर्ने हो भने के छ, इन्भर्सली छ। H1 by H2, H1 by H2 equal to के आउँछ, रो 2 बाई रो 1 आउँछ है। इन्भर्सली प्रोपोर्सनल भयो भने यसरी तल जान्छ के, ठिक छ। यो हो ल हल्का यसमा हाइड्रोस्ट्याटिक्स आयो है, तर यसले भन्न खोजेको कुरा त बुझियो होइन। यदि दुईटा फरक फरक हाइटको लेभल छ लिक्विडको कलम छ भने यसरी है, यहाँ यसले एक्जर्ट गरेको प्रेसर मजाले यतातिर ट्रान्सफर हुन्छ यसरी है। लिक्विड यसरी फ्लो, लिक्विड त यसरी फ्लो हुन सक्छ यतातिर है। यसरी यसले एक्जर्ट गरेको प्रेसर यतातिर मजाले ट्रान्सफर हुन्छ र यसले एक्जर्ट गरेको प्रेसर यतातिर मजाले ट्रान्सफर हुन्छ। भनेपछि यो दुईटा के हुनु पर्यो, ब्यालेन्स नै हुनु पर्यो, बल्ल नै यो यसरी हुन्छ है, किनभने मजाले ट्रान्सफर गर्न सक्छ यता हैन। यताबाट जुन प्रेसर हुन्छ यसरी यसले मजाले यतातिर ट्रान्सफर गर्न सक्छ, फ्री छ ट्रान्सफर हुनलाई हैन, प्रेसर ट्रान्सफर हुनलाई। भनेपछि यदि फरक फरक लिक्विड कोलम छन् भनेपछि के हुनु पर्यो त, यहाँ फरक फरक डेन्सिटी हुनु पर्यो है। के हुनु पर्यो, प्रेसर चाहिँ सेम हुनु पर्यो, प्रेसर चाहिँ सेम हुनु पर्यो। भनेपछि यहाँको डेन्सिटी धेरै हुनु पर्यो, यहाँको डेन्सिटी थोरै हुनु पर्यो। किन, यहाँको हाइट थोरै छ, यहाँको हाइट धेरै छ है। ब्यालेन्स गर्नु पर्यो नि त डेन्सिटीले, हाइट थोरै डेन्सिटी धेरै यहाँ हाइट धेरै डेन्सिटी थोरै, ब्यालेन्स भयो नि त यसरी हैन। जी जी सेम सेम थपिदिने जी जी हैन। त्यसपछि के भयो त? ब्यालेन्स भयो नि त। अब हामी यहाँ चाहिँ अब यहाँ फरक फरक डेन्सिटी गर्नको लागि के यहाँ व्यवस्था मिलाइएको छ भन्दाखेरि यहाँ हामीले यहाँ हिट दियौँ यहाँ हैन। हिट दिएर चाहिँ यहाँको चाहिँ लिक्विड चाहिँ एक्सपान्ड भयो हैन। यहाँ हिट दिएर चाहिँ यहाँ लिक्विड एक्सपान्ड भयो है, एक्सपान्ड भएर यहाँ माथि सरेको हो, ठिक छ, हिट दिएर। त्यसपछि मास त त्यही हो, यो लिक्विडको मास त्यही हो, ठिक छ, किनभने मासले गर्ने हो। खासमा त हाम्रो के हो, मास एमजी हो नि त, अनि यो एमबाट भोल्युम इन्टु डेन्सिटी जी भयो हैन। त्यसपछि यो एरियाले डिभाइड गर्यो भने के आउँछ, एचडिजी आउँछ। प्रेसर इक्वल टु के, pressure equal to force upon area हो कि नै। फोर्स भनेको के हो त, एमजी हो, यतिले एक्जर्ट गरेको फोर्स हो हैन, यति लिक्विडले हाइट, यति हाइट लिक्विडले एक्जर्ट गरेको प्रेसर हो हैन। भनेपछि एमजी भयो। हाइट फेरि यहाँदेखि है, यहाँ हाइट यहाँदेखि हो, हाइटदेखि है। यहाँ भएको लिक्विडले पनि यहाँ प्रेसर एक्जर्ट गरे है, प्रेसर यतातिर एक्जर्ट हुन्छ। फेरि जति तल एक्जर्ट हुन्छ प्रेसर, यसले जति तल एक्जर्ट गर्छ त्यति नै यता साइडतिर एक्जर्ट हुन्छ, किनभने लिक्विडको के हुन्छ त, इलास्टिक नेचर हुन्छ क्या, इलास्टिक नेचर हुन्छ। यदि यही लिक्विडको ठाउँमा बालुवा भएको भए यो बालुवाले सिर्फ डाउनवर्डमा मात्रै के गर्थ्यो त, फोर्स एक्जर्ट गर्थ्यो, यतातिर फोर्स एक्जर्ट गर्थेन है। तर यो लिक्विड भएको भएर के हुन्छ, मजाले फ्लो हुन सक्छ है। जति डाउनवर्डमा एक्जर्ट गर्छ फोर्स, त्यसले त्यति नै फोर्स यतातिर एक्जर्ट गरिदिन्छ, लेटरल साइडतिर गरिदिन्छ है। त्यो कुरा पनि बुझ्नु पर्यो, त्यो मैले अलरेडी गरिसकेको छु हाइड्रोस्ट्याटिक्समा। अब एचडिजी हैन, यसरी आएको हो नि त फर्मुला। खासमा त एम मास त के हो, सेम हो हैन। यहाँ भएको लिक्विड कलमको मास, यहाँ भएको लिक्विड कलमको मास के हो, सेम हो है। तर यहाँ के भयो, एक्सपान्ड भएको मात्रै हो, एक्सपान्ड भएर चाहिँ यहाँ भोल्युम धेरै भएको, यहाँ कन्ट्र्याक्ट भएर भोल्युम थोरै भएको हो है। भोल्युम मात्रै चेन्ज भएको, मास त के छ, सेम छ भन्न खोजेको हो है। अब यहाँको टेम्परेचर नाप्नको लागि व्यवस्था मिलाइएको हुन्छ, यहाँ थर्मोमिटर हालिएको हुन्छ यसरी है। यो कर्क हो, यसरी यहाँ कर्क हालेर थर्मोमिटर हालेको हुन्छ ताकि यहाँ भएको ग्यास चाहिँ यता कतैबाट अरू ठाउँबाट यसरी ननिस्कोस्, ठ्याक्कै यहाँबाट पसोस्, पुरै यो तताएर मजाले अनि यहाँबाट निस्कोस् है। यहाँबाट ग्यास पसोस्, वाटर भेपर, तातो हावा, त्यसपछि यहाँ यसरी हिट यसलाई दिएर, यहाँ हिट यसलाई दिएपछि अनि चाहिँ यताबाट निस्किराखोस्, ठिक छ। यहाँ थर्मोमिटरले के मेजर गर्छ त, यहाँ भएको लिक्विडको टेम्परेचर मेजर गर्छ। र यहाँ पनि थर्मोमिटर हुन्छ, यो थर्मोमिटर मेजर गर्छ के मेजर गर्छ भन्दाखेरि यहाँ भएको लिक्विडको टेम्परेचर मेजर गर्छ, यो लिक्विडको टेम्परेचर मेजर गर्छ है। त यो लिक्विडको मेजर गर्नुपर्ने, तर यहाँ थर्मोमिटर हालिए भन्दाखेरि यो दुईटा थर्मल इक्विलिब्रियममा हुन्छन् क्या। थर्मल इक्विलिब्रियम यहाँ बाहिर जति टेम्परेचर छ यो बाहिरको लिक्विडको, बाहिर पनि पानी नै हालेको हुन्छ, यहाँ वाटर नै हुन्छ यो है। मेल्टिङ आइस, आइसलाई मेल्ट गर्दै गरेको बेलामा चाहिँ ठ्याक्क लगाएर यहाँ हालिदिन्छौँ क्या हामीले। आइस पग्लेरै यो पानी भएको, अझै यो पानी नै छ, 0 डिग्री सेन्टिग्रेडमै छ यो है। अब यहाँ पग्लिरहेको छ, आइस पुरै पग्ले होइन भनेपछि यो थर्मल इक्विलिब्रियममा हुन्छ। यहाँ नापे पनि यहाँ नापे पनि एउटै कुरा हो। यो थर्मोमिटरले T1 ले कसको टेम्परेचर दिनुभयो, यो लिक्विडको टेम्परेचर दिनुभयो। T2 ले चाहिँ कसको टेम्परेचर दिनुभयो, यो लिक्विडको टेम्परेचर दिनुभयो थर्मोमिटरले, ठिक छ। अब यो मेटाइदिन्छु। अब हामी गर्छौँ यो लिक्विडको यतापट्टि लिक्विडको हाइटको कलमको हाइट भनेको H1 र यतापट्टिको लिक्विडको जुन कलमको हाइट छ लिक्विड लेभलको त्यसको हाइट चाहिँ H2, ठिक छ। यतापट्टिको डेन्सिटी रो1 यतापट्टिको डेन्सिटी रो टू। फरक फरक डेन्सिटी हुन सक्छन् कि सक्दैनन्? सक्छन् है। सेम लिक्विड हो, फरक फरक डेन्सिटी हुन सक्छ कि सक्दैन? सक्छ है, किनभने यो यहाँ कन्ट्र्याक्ट भएको हो, एउटा फरक टेम्परेचरमा छ, यहाँ एक्सपान्ड भएको छ, फरक टेम्परेचरमा छ है, त्यो कुराले। र यता एक्जर्ट गरेको प्रेसर, यसलाई बी पोइन्ट मानिदिउँ, यसलाई सी पोइन्ट मानिदिउँ है। यो पोइन्ट ए हो, यो पोइन्ट डी हो, ठिक छ। बीमा एक्जर्ट गरेको प्रेसर, यसरी एक्जर्ट गरेको प्रेसर सी यताबाट एक्जर्ट गरेको प्रेसरसँग के हुन्छ? बराबर हुन्छ है। के हुन्छ? प्रेसर बराबर हुन्छ। यसरी यताबाट एक्जर्ट गरेको प्रेसर यतासँग के हुन्छ? बराबर हुन्छ। Pressure exerted at B is equal to at C. बीमा एक्जर्ट गरेको प्रेसर इक्वल टु के हुन्छ? सीमा एक्जर्ट गरेको प्रेसरसँग बराबर हुन्छ है। बीमा एक्जर्ट गरेको वाटर लेभलको प्रेसर के हुन्छ? H1 rho 1 G हुन्छ है, बीमा एक्जर्ट गरेको, ठिक छ। त्यस्तै सीमा एक्जर्ट गरेको के हुन्छ? H2 height of the liquid, density of the liquid rho 2 G हुन्छ है। Acceleration due to gravity G भनेको दुवैमा के हो? सेम हो, 30 हो। भनेपछि अब के आयो त हाम्रो, के आयो भन्दाखेरि हाम्रो त रो टू भनेको त हाम्रो के हो त फेरि rho 1 by 1 plus gamma delta theta हो कि होइन? यो हामीले पहिला गरेको गरे होइन, गरे है। डेल्टा टिटा के हुन्छ त फेरि यहाँ रो वान कहाँको लेखा त? रो वान यहाँको लेखा है, भनेपछि रो टू यहाँको लेखा भनेपछि डेल्टा टिटा पनि के हुन पर्यो त? टिटा वान यहाँको र टिटा टू यहाँको, ठिक छ। यो वाटरको टेम्परेचर टिटा टू यो वाटरको र यहाँ भएको वाटर, यो वाटर है, यो वाटरको टेम्परेचर चाहिँ टिटा वान, डेल्टा टिटा भनेको theta two minus theta one हो, ठिक छ, ठिक है। अब यहाँ टिटा टू भन्ने बित्तिकै 100 डिग्री सेल्सियस चाहिँ होइन, र यहाँ टिटा वान भन्ने बित्तिकै 0 डिग्री सेन्टिग्रेड चाहिँ होइन, अघि मैले भनिदिएँ होइन। तर यहाँ के हो भन्दाखेरि खासमा कुरो, यहाँ पानी थियो, हामीले एउटा रुम टेम्परेचरवाला पानी लिएको हो है। अब यहाँ हामीले तताउन सुरु गऱ्यौँ, तताउन सुरु गर्दाखेरि चाहिँ यहाँबाट यसरी हिट आउन थाल्यो। हिट आउँदाखेरि अब यो वाटर भेपरबाट हिट चाहिँ यसले वाटरले लियो होइन। अब यसको टेम्परेचर, यहाँ भएको वाटरको टेम्परेचर के भयो? बढ्दै, अब बढ्न थाल्यो है। टेम्परेचर अब बढ्दै जान्छ, बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ, यसरी बढ्दै जान्छ, ठिक छ। यहाँबाट वाटर भेपर 100 डिग्री सेल्सियसको वाटर भेपर आउने बित्तिकै यहाँ 100 डिग्री सेल्सियस त हुँदैन, तुरुन्तै थर्मल इक्विलिब्रियम त हुँदैन तुरुन्तै 100 डिग्री सेल्सियस है। त हामीले अब जति बेर तताउँछौँ, जति बेरसम्म तताउँछौँ त्यति बेरसम्म यसको के हुन्छ? टेम्परेचर बढ्दै जान्छ, यहाँको टेम्परेचर के हुन्छ? बढ्दै जान्छ है। र यहाँको अलिअलि हिट, जस्तै मैले यहाँ एउटा हामीले भिजेको कपडा यसरी बेरेको हुन्छौँ भन्यौँ नि है, भिजेको कपडाले हिट कहाँबाट लिन्छ भन्दाखेरि यहाँ सर्फेसबाट लिने हो। यो ट्युब जुन छ यो ट्युबको सर्फेसबाट हिट लिने हो भिजेको कपडाले है। अब बिच बिचमा अब जस्तै अब हिट अलिअलि त यतातिर जान सक्छ है, यतातिर अलिकति हिट जान सक्छ। त्यो जान सक्ने भएको भएर चाहिँ हामीले यहाँ एउटा स्टेरिङ राखेको हुन्छौँ, एउटा डाडु स्टेरिङ। स्टेरिङ भनेको त्यो हामीले डाडुले उस गर्छौँ नि हैन, यस्तै हल्लाउने क्या, यो यहाँ भएको यो पानीलाई के गर्ने? हल्लाइदिने। यसरी हल्लाइदिएपछि के हुन्छ भन्दाखेरि यहाँ अलिअलि हिट आएको चाहिँ जुन अलिअलि हिट आउँछ जुन त्यो अलिअलि यहाँ मिसाइदिने थियो चारैतिर है। त्यसले गर्दाखेरि यो हिट चाहिँ यहीँ बसिराख्दैन क्या, त्यो डाडु यो स्टियरिङले हल्लाइदिएपछि के हुन्छ भन्दाखेरि त्यो चारैतिर जान्छ, चारैतिर जान्छ भन्नाले यहाँबाट यसरी आएको हिट चाहिँ तुरुन्तै यहाँ माथि पुर्याउने काम गरिन्छ क्या यसरी, अनि यो आइस पगाल्ने काम गरिन्छ, ठिक छ है। अब यहाँ आइस पगाल्ने काम गरिन्छ। अब यहाँ यस्तो गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यसको टेम्परेचर तुरुन्तै यहाँ राख्ने बित्तिकै अब यहाँ है, अब यहाँ डाडु जस्तो भने पनि यहाँ चाहिँ यो होलो हुन्छ है, यो प्वाल हुन्छ, यो खोक्रो हुन्छ, यो ट्युब यसरी छिराएको हुन्छ है। यो स्टेरिङले जस्ट यहाँको लिक्विडलाई हल्लाउने काम गरिन्छ है। हल्लाइदिएपछि हिट चाहिँ एकै ठाउँ हुँदैन क्या, हिट चाहिँ चारैतिर बाँडिन्छ। त्यो गर्नलाई मात्रै यो गरेको हो, ठिक छ। अब यो थर्मोमिटरले यो यसको टेम्परेचर नाप्ने हो, यो लिक्विडको टेम्परेचर नाप्ने हो यो थर्मोमिटरले है। र यो थर्मोमिटरले जब एउटा कन्स्टेन्ट रिडिङ देखाउँछ है, जब कन्स्टेन्ट रिडिङ देखाउँछ तब हामीले के बुझ्नुपर्छ, यिनीहरू दुईटा थर्मल इक्विलिब्रियम छ। अब चाहिँ यो चाहिँ यसको यो थर्मोमिटरको चाहिँ के हुँदैन भन्दाखेरि चेन्ज हुँदैन टेम्परेचर हैन। थर्मल इक्विलिब्रियममा आइसके अब चाहिँ यो थर्मोमिटरले एउटा कन्स्टेन्ट रिडिङ देखाएपछि त्यो टेम्परेचरलाई हामीले नोट गरिन्छ टिटा 1 डिग्री सेल्सियस। त्यसै गरी हाम्रो यो थर्मोमिटर सेकेन्ड थर्मोमिटरले हाम्रो जुन देखाएको छ यहाँ, यसले पनि एउटा कन्स्टेन्ट रिडिङ है। अब यसको टेम्परेचर के हुन्छ, बढ्दै बढ्दै जान्छ है, यसको टेम्परेचर बढ्दै बढ्दै जान्छ हैन। थर्मोमिटरको पनि लेभल रिडिङ पनि बढ्दै बढ्दै जान्छ र एउटा कन्स्टेन्ट देखाएपछि के बुझ्न पर्यो, अब कन्स्टेन्ट देखाइसके पछाडि अब चाहिँ यसले टेम्परेचर गेन गरिसक्यो हैन। अब चाहिँ यिनी दुईटा के छन्, थर्मल इक्विलिब्रियममा छन् हैन। त्यो गरेर यसको टेम्परेचरले थर्मोमिटरको रिडिङलाई नोट गरिन्छ टिटा 2 डिग्री सेन्टिग्रेड है। र डेल्टा टिटा इक्वल टु के आउँछ हाम्रो टिटा 2 माइनस टिटा 1। कुरा बुझिन्छ यहाँ है। यहाँ थर्मोमिटरले दिएको रिडिङ नै हामीले नोट गर्ने हो। जस्तै यहाँ वाटर भेपर आइरह त्यो 100 डिग्री सेल्सियसकै हुनुपर्छ भन्ने त्यो हाम्रो धारणा हुन्छ हैन। तर हामीले त वाटर भेपरको त नापेको होइन टेम्परेचर, हामीले त यो यहाँ भएको वाटरको टेम्परेचर नाप्ने हो हैन। तर मेन हाम्रो यहाँ यसमा यो एक्सपेरिमेन्टमा मेन हाम्रो के हो त, यहाँ भएको लिक्विडको टेम्परेचर नाप्ने हो र यहाँ भएको लिक्विडको टेम्परेचर नाप्ने हो है। अब फिगरमा ड्रइङ यस्तै गराइदिएको थिएँ, त्यही भएर मैले ड्रइङ यस्तै गराइदिएँ, तर मेन अब्जेक्टिभ भनेको यहाँको टेम्परेचर नाप्ने हो यो लिक्विडको र यो लिक्विडको टेम्परेचर नाप्ने हो है। र एउटा कन्स्टेन्ट रिडिङ आयो भने बल्ल हामीले के बुझिन्छ भन्दाखेरि यसको टेम्परेचर यति हो भनेर बुझ्नु पर्यो हैन। अब फरक फरक टेम्परेचर अझै अब यहाँ रुकेकै होइन, टेम्परेचर बढ्दै बढ्दै गइरह्यो भनेपछि हामीले कुरेर बस्नुपर्छ है। त्यो झ्याप्प रिडिङ यही हो भनेर लिने होइन है। 1 मिनटसम्म चाहिँ 2 मिनटसम्म चाहिँ टेम्परेचरको रिडिङ बढेन अथवा घटेन भने बल्ल हामीले त्यो रिडिङलाई लिने हो टेम्परेचरको, र त्यो टेम्परेचरलाई हामीले नोट गर्ने हो टिटा 1 र टिटा 2। कुरा बुझियो? यो दुईटा टेम्परेचर नोट गरिसकेपछि डेल्टा टिटा आइसक्छ है। गामा दिएको हुन्छ, यो दिएको हुन्छ भन्नाले एक्सपेरिमेन्ट गर्दाखेरि त्यो चाहिँ ए दिएको हुन्छ भन्न आयो, यो त पत्ता लगाउने हो नि त। Real expansivity of liquid gamma त हामीले पत्ता लगाउने हो हैन, दिएको भन्न आयो। अब यहाँबाट के आयो भन्दाखेरि rho 1 H1 equal to के भयो त H2 rho 2, रो 2 को ठाउँमा हामीले के लेख्न पाइयो, rho 1 1 plus gamma delta theta, यो लेख्न पाइयो हामीले, पाइयो। यो कहाँबाट लेखेको भन्दाखेरि यहाँबाट लेखेको है, यहाँबाट लेखेको rho 1 H1 rho 1 H1 equal to H2 को ठाउँमा H2 लेखेँ र रो 2 को ठाउँमा मैले के लेखिदिएँ, यहाँबाट रो 2 को ठाउँमा मैले के लेखिदिएँ भन्दाखेरि यो भ्यालु लेखिदिएँ है, rho 1 1 by gamma theta. म क्रस मल्टिप्लाई गरेर हेऱ्यौँ भने रो 1 H1 plus के हुन्छ हाम्रो rho 1 H1 gamma delta theta हुन्छ, यतातिर के हुन्छ H2 रो 1 हुन्छ है। Rho 1 rho 1 cancel out गर्दै पनि हुन्छ, यहाँ पहिले क्यान्सल आउट गरिदिउँ, यहाँबाट पनि क्यान्सल आउट यसरी गर्दै पनि भयो, ठिक छ, यसरी क्यान्सल आउट भयो है। अब जहाँबाट जे निकाल्ने हो गामा हामीले निकाल्ने हो, त्यही भएर गामा एक ठाउँमा राखौँ, अरू उतातिर लैजाउँ, H2 minus H1 आयो, ठिक छ, H2 minus H1 आयो, यो रो 1 मेटाइदिउँ ल। भनेपछि गामा इक्वल टु के आयो त हाम्रो, गामा इक्वल टु के आयो त हाम्रो यहाँबाट हेरौँ त, Gamma equal to H2 minus H1 by H1 delta theta. Delta theta भनेको के हो हाम्रो? Theta 2 minus theta 1, ठिक छ। यो आयो। यसरी हामीले गामाको भ्यालु यसरी निकाल्न सकिन्छ। त्यसको लागि हामीले के मेजर गर्नु पर्यो? H2 major गर्नु पर्यो, H1 major गर्नु पर्यो, डिफरेन्स निकाल्न पर्यो र टेम्परेचर टिटा 1 र टिटा 2 मेजर गर्नु पर्यो, त्यसको डिफरेन्स निकाल्न पर्यो। यसरी हामीले गामाको भ्यालु निकाल्न सकिन्छ है। The height H2 minus H1 is measured with a cathetometer. क्याथेटोमिटरले major गरिन्छ अथवा अ ट्राभलिङ माइक्रोस्कोपले मेजर गरिन्छ है। ट्राभलिङ माइक्रोस्कोप जुन चाहिँ भर्टिकल्ली माउन्टेड गरेको हुन्छ, किनभने हामीले त हाइट मेजर गर्ने हो है। त्यो चाहिँ मुभ कता गर्ने हो भन्दाखेरि भर्टिकल्ली। अब त्यो माइक्रोस्कोप, ट्राभलिङ माइक्रोस्कोप अब ल्याबमै छिरेपछि अब देखिन्छ अब कस्तो हुन्छ के हुन्छ हैन, कसरी गरिन्छ। त्यो चाहिँ अब युट्युबमा अरू अरू भिडियो हेऱ्यो भने पनि त्यो एक्सपेरिमेन्ट गरिदिएको हुन्छ ठ्याक्कै है। ट्राभलिङ माइक्रोस्कोप कसरी गर्ने हो, ट्राभलिङ माइक्रोस्कोप कसरी गर्छन् भनेर हेर्ने हो भने चाहिँ युट्युबमा हुन्छ। अब यसरी मेजर गर्न सकिन्छ गामाको भ्यालु है। अब सोर्सेस अफ इरर्स छ। Sources of error बुकमा चारवटा सोर्स लेखिदिए इररको, तर त्यो आफ्नो मर्जीले लेखिदिए क्या, विदाउट एनी एक्सप्लानेसन। मलाई दुईवटा ठिक लाग्यो, दुईवटा लेखेँ, अरू दुईवटा त मलाई ठिक लागेन है, त्यो पनि भनिदिन्छु। र इररमा के के भने भन्दाखेरि ए र डीको जुन सेपरेसन छ, ए र डी अघि मैले गराएको थिएँ, यसरी यसरी यो सेप ट्युब भयो होइन, यो लेभललाई ए मानेको थिएँ, यो लेभललाई डी मानेको थिएँ होइन। The separation of A र डी भनेको यहाँदेखि डिफ्रेन्स भनेको क्या H2 minus H1 हो। Wide separation of A and D makes the measurement of H2 and H2 minus H1 inaccurate भने। वाइड सेपरेसन भनेको मतलब यो चाहिँ हो के वाइड सेपरेसन यसलाई भनेको। अब यो पनि खासै सोर्स अफ इरर होला जस्तो त त्यस्तो त लागेन होइन, तर अब के कुराले मेजर गरे त्यसमा डिपेन्ड गर्छ। जस्तै अब यो ट्राभलिङ माइक्रोस्कोपले मेजर गरे भने त्यतिखेर चाहिँ यो मेजरमेन्ट गर्दाखेरि चाहिँ इरर आउन सक्छ होइन, इनएकुरेट हुनसक्छ अलिअलि। तर चाहिँ अब स्केलले यत्तिकै स्केल लगाएर यसरी नापे H2 नापे H1 नापे भने त यो जति वाइड भयो नि केही फरक त्यस्तो पर्दैन। सेकेन्ड नम्बरमा भने the horizontal portion, जुन यो होरिजेन्टल पोर्सन छ यो के हुनुपर्छ भन्दाखेरि न्यारो हुनुपर्छ है, should be made narrow. यदि यो मोटो भयो भने के हुनसक्छ भन्दाखेरि यहाँको जुन हिट हुन्छ त्यो हिट चाहिँ यता जान सक्छ भन्छ है, यो चाहिँ हो, ठिक छ। यो जति पातलो भयो त्यति नै के हुन्छ भन्दाखेरि यहाँ भएको लिक्विडको हिट चाहिँ ट्याक्क अब यहाँ भएको यहाँ हामीले जुन कपडा यसरी वरिपरि बेरिन्छ यसरी कपडा भिजेको कपडा त्यो कपडामा जान्छ है हिट। यसरी जति पातलो भयो त्यति राम्रो भयो के, जति मोटो भयो त्यति के हुन्छ त यो भिजेको कपडाले बेर्दाखेरि त यो बाहिर छेउछेउको है ट्युबमा भएको हिट त लिन्छ अनि ठ्याक्क बिचतिर भएको चाहिँ लिक्विडहरूको हिट चाहिँ यसरी जान सक्छ है, ट्रान्सफर अफ हिट हुन सक्छ यसरी। त्यही भएर जति पातलो भयो त्यति राम्रो है। यो पनि एउटा इररको सोर्स भनेछ, तर यो इररमा चाहिँ यसले उ गर्दैन है, किनभने इरर भनेको त हाम्रो के हो, ठ्याक्कै हिट गए पनि नगए पनि के भयो त यहाँ के भयो नि त, यसरी हिट गए पनि के भयो त यहाँ एउटा पर्टिकुलर टेम्परेचर देखाउने भयो होइन। जे भयो नि यसले यहाँ के देखाउने भयो, एउटा पर्टिकुलर टेम्परेचर देखाउने भयो, त्यो कसको टेम्परेचर हो, यसको टेम्परेचर हो, यसको टेम्परेचर देखाउने भयो र यसको लेभल देखाउने भयो। टिटा 1 थाहा छ, H1 थाहा छ। भनेपछि हिट गएको नगएकोले केही इरर ल्याउने भयो त्यसमा, त्यस्तो खासै इरर त ल्याउनु भएन। हिट गए पनि के भयो, यताबाट हिट गयो त्यही अनुसारको टेम्परेचर देखायो, त्यही अनुसारको के हुन्छ यसको लेभल हुन्छ, हाइट हुन्छ त्यही अनुसारको।
हैन, त्यही अनुसारको कन्ट्र्याक्सन हुन्छ, जुन अनुसारको टेम्परेचर हुन्छ त्यही अनुसारको कन्ट्र्याक्सन हुन्छ हैन। कन्ट्र्याक्सन अथवा एक्सपान्सन, एक्सपान्सन त यहाँ हुने हो हैन, यता त कन्ट्र्याक्सन गर्ने हो हामीले, किनभने चिसाउने यतातिर। अर्को भनेछ surface tension are different at different temperature है। सर्फेस टेन्सन के हुन्छ, फरक फरक टेम्परेचरमा फरक फरक हुन्छ। यो सर्फेस टेन्सनलाई कन्सिडर गरेछ है। सर्फेस टेन्सनले यसलाई चाहिँ it causes the pressure across each free surface of भने है। अब वाटरको के गर्छ त, यसले प्रेसरमा डिफ्रेन्स गर्छ कि, ल सर्फेस टेन्सनले प्रेसरमा चाहिँ उ गर्छ भनेर भने, असर गर्छ भने। 4 नम्बरमा भने the height of the mercury column should be measured from the middle or axis of the horizontal portion of the tube भने। जुन यो होरिजेन्टल पोर्सन छ यहाँ, यो होरिजेन्टल पोर्सनको मिडल भनेको यो बिचको भागबाट चाहिँ हाइट मेजर गर्नुपर्छ भनेर भने है। अब बिचको पोर्सनबाट हाइट मेजर गर्नुभयो भनेर भने, तर किन गर्नुपर्छ भनेर त भन्दै छैन हैन। हाइट मेजर गर्दाखेरि दुइटै एकै लेभलबाट मेजर गर्नुपर्छ, जहाँबाट मेजर गरे पनि हुन्छ है। सपोज मैले यहाँदेखि मेजर गरेँ भने हाइट, यसको हाइट यसरी यहाँदेखि मेजर गरेँ भने यहाँदेखि यसको पनि यही लेभलबाट चाहिँ मेजर गर्नुपर्छ है। कुरा बुझिन्छ? एउटै लेभलबाट मेजर गर्नु पर्यो, जहाँबाट मेजर गरे पनि हुन्छ, चाहे बटमबाट मेजर गरे पनि भयो, बिटबाट गरे पनि भयो, माथिबाट गरे पनि भयो है। तर ठ्याक्क हामीले त्यहाँबाट मेजर गरौँ जहाँबाट चाहिँ त्यसको टेम्परेचर चाहिँ सेम ऊ छ भनेर है। सपोज यो ट्युब भयो, ट्युबमा हामीले हिट गऱ्यौँ यसरी हैन, यसरी यहाँ हिट हुने, यसरी चाहिँ भन्नाले हिट चाहिँ यसरी जान्छ, यहाँ स्टिमबाट चाहिँ यसरी हिट जान्छ है। भनेपछि यहाँ यति भाग चाहिँ यसरी हिट हुन्छ हैन। अब यता अलिअलि हिट जान्छ भनेर चाहिँ अलिअलि छ हैन यहाँ पनि, तर यहाँ पनि के छ, चिसाउने भनेको के छ, यहाँदेखि यो लेभलदेखि चिसाइन्छ हैन माथि यसरी, यो लिक्विडलाई कुन लेभलदेखि, यो लेभलदेखि चिसाइन्छ। भनेपछि ठ्याक्कै यही लेभलदेखि नापे पनि भयो हाइट, यहाँदेखि यसरी यो लेभलसम्म यसरी नापे पनि भयो हाइट। किनभने हामीले यहाँ यति लेभलदेखि यति लेभलसम्मको लिक्विडको के छ, एउटै टेम्परेचर छ भनेर त भयो नि, कमसेकम कन्फर्म त भयो नि हैन। यहाँदेखि यहाँ त थाहा छैन अब कति टेम्परेचर छ यतापट्टि त हैन। यता भएको हिट चाहिँ आउने हो यसरी हैन, यसरी आउने, यहाँबाट यसरी उता जाने हो, भिजेको कपडामा जाने हो यसरी है। भनेपछि हामीले हाइट कहाँबाट नाप्नुपर्छ भनेदेखि बटमबाट नापे पनि खासै फरक पर्दैन है। तर हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि लेभल एउटै हुनु पर्यो। यताको जहाँबाट हाइट नाप्ने हो यता पनि त्यही हाइट, त्यही लेभलबाट चाहिँ यता पनि हाइट नाप्नु पर्यो। लेभल सेम भएपछि भयो, केही फरक पर्दैन, ठिक है। र अब यो लिक्विडको जुन डेन्सिटी छ, जुन टेम्परेचर छ है, यहाँ यतिमा चाहिँ जुन डेन्सिटी छ यतिमा नहुन नि सक्छ है, यहाँ भागमा नहुन पनि सक्छ त्यो डेन्सिटी हैन। किनभने ग्रेजुअली चेन्ज भयो नि त टेम्परेचर, यसरी ग्रेजुअली चेन्ज हुँदै यसरी यहाँ हाईमा गयो नि त हैन। सपोज यहाँ अब एउटा टेम्परेचरमा होला हैन, यसरी ग्रेजुअली धेरै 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 गर्दै यहाँ चाहिँ हाई टेम्परेचर होला यहाँ हैन। भनेपछि यहाँको डेन्सिटी अनुसार यहाँको डेन्सिटी त नमिल्न पनि त सक्छ नि हैन, ठ्याक्क यहाँनिर भएको लिक्विडको डेन्सिटी त नमिल्न पनि सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यति लेभल त फिक्स छ नि त, यहाँ जति टेम्परेचर, यहाँ त यो त पानी चाहिँ यहाँ छोइया यसरी हैन, लिक्विडै यहाँ छोइया भनेपछि त यति लेभल त हाम्रो के छ, एउटै टेम्परेचर छ भनेर त फिक्स भयो नि त। यहाँ पनि के भयो, यति लेभल चाहिँ यहाँदेखि माथि लेभलसम्मको के भयो त फिक्स भयो। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल सोर्सेस अफ इररहरू यही छन्। अब अर्कोमा हाम्रो करेक्सन अफ ब्यारोमिटर हुन्छ।